नमस्ते सम्पूर्णमा, हामी यति बेला नौबहिनी गाउँपालिका वार्ड नम्बर 8 को फोप्लिको जेठाजु मेलाबाट बोलिरहेका छौँ। यो बिहानी समयमा पक्कै पनि जेठाजु मेलाको केही दृश्यहरू, केही झलकहरू मैले प्रस्तुत गर्दैछु। घाम उदाउने क्रम जारी रहेको छ। यति बेला सूर्योदय भएको छैन। पक्कै पनि दृश्य देखिरहनु भएको छ, हेरिरहनु भएको छ। हामी सुरुवात चरणमा छौँ। मैले बाटोका सिनदेखि लिएर माथि थानतर्फका सिनहरू सबै क्रमिक रूपमा जोड्नेछु। पक्कै पनि अन्त्यसम्म भने हेर्न नभुल्नुहोला। राम्चेहरू भिडभाड पक्कै पनि बढ्दो क्रममा छ। सम्भवतः 8-9 बजीसम्म सबैजना आइसक्नुहुनेछ। यहाँको सिस्टम अनुसार यो मौलोमा चाहिँ ध्वजा बाँध्ने चलन भएको छ। सोही अनुसार सुरुमा आउने व्यक्तिले मौलोमा ध्वजा बाँधेपछि यहाँनिर भाङ लिएर के के गर्दै हुनुहुन्छ पक्कै पनि म अन्त्यसम्म देखाउनेछु। यस पश्चात यहाँ धार्मिक कामले चाहिँ क्रममा हुनुहुन्छ उहाँहरू। पक्कै पनि दृश्य देखिरहनु भएको छ। हामी झन्डै झन्डै थानको नजिक नजिक पुगिसकेका छौँ। पक्कै पनि दृश्य देखिरहनु भएको छ। यो बिहानी सेवामा तपाईँहरूमाझ उपस्थित भइसकेको छु। हामी झन्डै थानको नजिक आइसकेका छौँ। पक्कै पनि थानको नजिक आइसकेका दृश्यहरू मैले जोड्दैछु। सरस्वती घुमाउँछु म क्यामेरालाई। जमातहरू बिस्तारै बढ्दो क्रममा हुनुहुन्छ। पक्कै पनि थान यही नै रहेको छ। थान भनेको यही हो। हामी थानमा पुगिसकेका छौँ। आइसकेका छौँ, थानमा आइसक्यौँ। थानमा आइसकेपछि यहाँका गरिने कामहरू के के गर्नुहुन्छ, मैले यहाँका चरणहरू बिस्तारै चरणबद्ध रूपमा छोटो छोटो क्लिप्सहरू पक्कै पनि जोड्ने नै छु। अन्त्यसम्म हेर्न नभुल्नुहोला। र माथि थानमा आइसकेपछि गरिनुपर्ने यहाँ धामीहरूले गर्नुपर्ने आफ्ना नाचहरूलाई प्रदर्शन गरिरहनु भएको छ। पक्कै पनि दृश्य देखिरहनु भएको छ। मैले अन्तिमसम्मका छोटो छोटो क्लिपहरू पक्कै पनि जोड्नेछु। अन्त्यसम्म हेर्नु भने नभुल्नुहोला।
नमस्ते। हामी यति बेला नौबहिनी गाउँपालिका वार्ड नम्बर 8 को खोप्लीबाट बोलिरहेका छौँ। आज यो जेठाजु मेला विशेषबाट म क्यामेराम्यानमा भरत भण्डारी र पछाडि भाइहरू बहिनीहरू को को हुनुहुन्छ चिन्ने जति नचिन्ने जति सबैलाई समेट्ने प्रयास गरेको छु। पक्कै पनि यो भिडियो चाहिँ तपाईँहरूको मोबाइलसम्म पुग्यो भने पक्कै पनि के कस्तो लाग्छ कमेन्ट गर्नुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब के के भन्छ गर्नुहोला। भिडियो पोस्ट चाहिँ अलिकति ढिलो हुनसक्छ किनकि नेटवर्कको समस्या छ, लाइन छैन, अलिक ढिलो होला है त। हामी यति बेला यो जेठाजु मेला खोप्लीको मेलामै छौँ। यति बेला भिडियो विशेषमै छौँ। ब्याकग्राउन्डमा हाम्रा बहिनीहरू, साना बहिनी हो कि नातिनी हो, अझ नातिनीहरू छन् पनि सानो नानी। ए हेलो भन। हाम्रो रमाइलो बहिनी छन् एकदमै। मैले हाँसो मजाको कमेन्ट मात्रै गरिदिन्छु, एकदम राम्रो नाच्छन्। चरणबद्ध रूपमा यहाँका सिनहरू मैले जोडि नै रहेको छु। पक्कै पनि दृश्यहरू एकदमै राम्रो छ, सबै आफ्नो काममा व्यस्त हुनुहुन्छ। हाम्रो प्रेमजी हुनुहुन्छ यहाँनिर, उहाँलाई पनि मैले जोडेँ छोटो सिनहरू। हामीहरूको झाँकी पश्चात मैले माथि मेलाका केही दृश्यहरू जोडेको छु। यहाँनिर हाम्रा आमाहरू बोहीहरू हुनुहुन्छ, उहाँहरू आफ्नै पारामा खाँदै हुनुहुन्छ, रमाइलो गर्दै हुनुहुन्छ। पक्कै पनि दृश्य एकदमै राम्रो छ। बदाम खाँदै हुनुहुन्छ आमाले। यहाँनिर हाम्रा दाजु व्यापारमा व्यस्त छन्। दाजु व्यापार कस्तो भइरहेछ? व्यापार राम्रै भइरहेछ? ल ठिक छ, राम्रो हुनु पर्यो। टिकु सबै मान्छे सबैजना आफ्नो काममा धन्दामा व्यस्त हुनुहुन्छ। यहाँनिर दिदीबहिनी। हामी लगभग करिब करिब अन्तिम चरणमा छौँ। यो आज जेठाजु मेला चाहिँ समापन भएर घरतर्फ जाँदै गर्दाका केही दृश्यहरू जोड्छु मैले यति बेलाको छैन।